पुरुषोत्तम मास महात्म्य 29औं अध्याय। ओम नमो भगवते वासुदेवाय। भक्तहरूको कल्याण गर्ने र धर्मको सूक्ष्म रहस्य बताउने भगवान श्रीकृष्ण पुरुषोत्तमको चरण कमलमा कोटि कोटि प्रणाम गर्दै हामी पुरुषोत्तम मास महात्म्यको पावन 29औं अध्याय सुरु गर्दैछौँ। सुतजीले भन्नुभयो, हे मुनिहरू, भगवान नारायणको मुखबाट बाँदरको मुक्तिको प्रसङ्ग सुनेपछि देवर्षि नारदले विनम्र भएर सोधे, हे प्रभु, हजुरले दिनको पूर्वार्ध बिहानको कृत्य त बताउनुभयो, अब कृपया गरेर ग्रन्थको उपकारका लागि दिनको उत्तरार्ध, मध्यकाल र सायंकालमा गरिने कृत्य र नियमहरू मलाई विस्तारपूर्वक बताउनुहोस्। भगवान नारायणले मधुर स्वर अर्थात् मधुर वाणीमा भन्नुहुन्छ, हे नारद सुन, प्रातःकालको कर्म सकेपछि मध्याह्न समयमा पुनः स्नान गरी विधिवत मध्याह्न सन्ध्या गर्नुपर्दछ। त्यसपछि जलमा तिल मिसाएर देवता, ऋषि र पितृहरूको तृप्तिका लागि तिलार्पण गर्नुपर्ने हुन्छ। पितृहरूलाई दिएको त्यो जलले उनीहरूलाई तृप्त मिल्छ र व्रतको जीवन सफल हुन्छ। र साथै तर्पणपछि गृहस्थीले पञ्चमहायज्ञ गर्नुपर्छ। यस अन्तर्गत काग, कुकुर र अन्य प्राणीहरूका लागि छुट्टा छुट्टै अन्नको भाग बलि निकाल्नुपर्छ। यो मन्त्र उच्चारण गर्दै बलि दिनुपर्छ। यस संसारमा अन्नको इच्छा गर्ने समस्त प्राणीहरू जो मद्वारा दिएको अन्न ग्रहण गर्न चाहन्छन् उनीहरूले यो प्राप्त गरून् भनी मनमा नै प्रार्थना गरेर हामीले यसरी दिएपछि यो कर्मले मानिसलाई जीवहिंसाको पापबाट बचाउँछ। भोजन गर्नु अघि गृहस्थीले ढोकामा उभिएर केही बेर अतिथिको प्रतीक्षा गर्नुपर्छ। यदि कुनै अतिथि वा अभ्यागत घरमा आएमा उनलाई साक्षात् भगवानको स्वरूप सम्झेर स्वागत गर्नुपर्छ। आएका अतिथिहरूलाई मधुर वचन बोल्ने, बस्नका लागि आसन दिने र यथाशक्ति भोजन गराउने गृहस्थीहरूको मुख्य धर्म हो। यदि कुनै सन्यासी वा ब्रह्मचारी भिक्षाका लागि आएमा उसलाई श्रद्धापूर्वक शुद्ध अन्नदान गर्नुपर्छ। यमराजले भन्नुभएको छ कि अतिथिलाई दिने भिक्षा गोदान समान फलदायी हुन्छ। अतिथि र भिक्षाको काम सकिएपछि मात्र गृहस्थीले स्वयं भोजन गर्नुपर्छ। भोजन गर्दा पूर्वतिर फर्केर शुद्ध पात्रमा बसेर वा पूर्णतया मौन रहेर भोजन गर्नुपर्छ। पुरुषोत्तम मासमा काँसको पात्रमा भोजन गर्नु अत्यन्तै उत्तम मानिन्छ। काँसको भाँडामा भोजन गर्नाले आयु, प्रज्ञा, यश र बल यी चार कुराहरू वृद्धि हुन्छन्। गृहस्थीले सधैँ ठिक्क मात्रामा भोजन गर्नुपर्छ र शास्त्रका अनुसार गृहस्थका लागि 32 गाँस भोजन उपयुक्त मानिएको छ। भोजन सुरु गर्नु अघि केही अन्न भगवानलाई अर्पण गर्ने र मन्त्र पढेर चढेर 5 प्राण अर्थात् प्राणा, अपान, व्यान, उदान, समान यो नाममा आहुति दिँदै भोजन सुरु गर्नुपर्छ। दिन ढल्कँदै गएपछि र सूर्यास्तको समय भएपछि पुनः हातमुख धोएर सन्ध्या गर्नुपर्ने हुन्छ, अर्थात् सायन सन्ध्या हामीले गर्नुपर्ने हुन्छ। यस समयमा भगवान पुरुषोत्तमको अगाडि र तुलसीको मठ नजिकको घिउको दियो अर्थात् दीपदान बाल्नु अनिवार्य छ। दियो बालेपछि भगवानको नाम कीर्तन गर्ने, श्रीमद् भागवतको कथा सुन्ने वा सुनाउने, पुरुषोत्तम मास महात्म्यको पाठ गर्ने आदि रात्रिकालीन कृत्यहरू गर्नुपर्ने हुन्छ। राति सुत्नु अघि हल्का भोजन गर्ने र भगवान अच्युतको स्मरण गर्दै जमिनमा कुश वा कम्बल ओछ्याएर शयन गर्नुपर्ने हुन्छ। भगवान नारायणले अन्त्यमा भन्नुभयो, हे नारद, यो गृहस्थाश्रमको उत्तम चरित्र हो। जसले पुरुषोत्तम मासमा यी नियमहरूको निष्ठापूर्वक पालना गर्छ उसले यस लोकमा सबै सुख भोग र अन्त्यमा मेरो परम धाम प्राप्त गर्छ। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्यको आह्निक कथन नामको 29औं अध्याय समाप्त हुन्छ। ओम श्री पुरुषोत्तमाय नमः।